अहिले बिहानको 10 बजिरहेछ। अहिले हामी वीरगञ्ज बस पार्क आइपुग्यौँ। अब चाहिँ वीरगञ्ज बस पार्कबाट हामी इभीले नारायणघाट जाने अनि फेरि अर्को इभीले नारायणघाटबाट पोखरा। नारायणघाट पुग्नुभन्दा पहिला हामी नास्ता खानको लागि एउटा होटलमा रुक्यौँ। यो होटल चाहिँ मसरुम मोमो पसल रहेछ। यहाँ चाहिँ सम्पूर्ण डिस चाहिँ मसरुमकै थियो। यो होटल पुरा नेपालमा वान पिस होटल, जहाँ mushroom momo, mushroom chowmein, mushroom छोइला, mushroom sausage, mushroom pakora, mushroom sekuwa, यहाँ सम्पूर्ण डिस मसरुमकै पाइरहेको थियो। यो होटल एकदम राम्रो थियो। यहाँको हामी डिस पनि चाखेर हेरौँ, एकदम टेस्टी थियो यहाँको डिस। तपाईँहरू आउनु। यो चाहिँ लोथरभन्दा अगाडि र नारायणघाटभन्दा पछाडि यो होटल रहेछ। तपाईँ पनि आएर यो होटलको डिस ट्राई गर्नु। वीरगञ्जदेखि 4 घन्टा ट्राभलिङ पछि हामी नारायणघाट पनि आइपुग्यौँ। नारायणघाट पुग्नै साथ हामीलाई फेरि अर्को इभी पायो। त्यो इभीको लास्टको 2 सिट खाली थियो। त्यो सिट हामी रिजर्भ गऱ्यौँ अनि अब गाडीमा बस्दैछौँ। अब हेरौँ कति बजे हामी पोखरा पुग्छौँ। नारायणघाटबाट 3.5 घन्टा गाडीमा ट्राभलिङ गरेपछि फाइनली 5:30 बजे हामी पोखरा पनि आइपुग्यौँ। अब यहाँबाट हामी होटलतिर लाग्दै। फाइनली हामी आफ्नो होटलमा पनि आइपुग्यौँ। यो होटल ग्लोबल इन स्ट्रिट 13 मा थियो। यो होटल चाहिँ हामी अनलाइन बुकिङ गरेका थियौँ। एउटा रुमको 1800, जसमा इन्क्लुडिङ ब्रेकफास्ट पनि थियो। अब चाहिँ होटलमा फ्रेस भएर हामी लेक साइडतिर खाना खानको लागि होटल लेक स्पाइस पनि आइपुग्यौँ। यो होटलको इन्टेरियर एकदम राम्रो थियो। बाहिरबाट देख्दाखेरि महँगो होटल, तर भित्र छिर्दाखेरि यसको मेनु एकदम सही थियो। यहाँ हाइजेनिक पनि एकदम राम्ररी मेन्टेन गरेको थियो। यहाँको स्टाफको पनि बिहेभियर एकदम राम्रो थियो। यहाँ चाहिँ हामी खानासाना खाएर
हाम्रो गाडी आइसकेछ। अब हामी पोखराबाट झिनु डाँडाको लागि निस्किरहेछौँ। अहिले बिहान 8:30 बजिरहेछ। अब कति बजे झिनु डाँडा पुगिन्छ, अब त्यहाँबाट अगाडिको म अपडेट दिइरहन्छु। यो हाम्रो गुरुजी।
Good morning.
Morning, morning.
पोखराबाट 8:30मा निस्केको हामी अनि चाहिँ घान्द्रुक 12:30 बजे पुग्यौँ। यो चाहिँ हामी आफ्नो पर्सनल गाडी चाहिँ बुकिङ गरेर आएको। यो गाडी बुकिङ गर्न 5000 रुपियाँ लिएको। यदि तपाईँहरू पनि आउनु भइरहेछ भने सेयरिङमा पनि आउन सक्नुहुन्छ। सेयरिङको पर सिट 500-600 लिन्छन्, तर आज चाहिँ सेयरिङको मान्छे नपाएर हामी दुईजना यो चाहिँ गाडी नै हायर गरेको। यसको 5000 दिएको। अब चाहिँ फेरि हामी घान्द्रुक बस पार्क पुग्यौँ ट्रेकिङ गरेर, अनि त्यहाँबाट पनि फेरि हामी दुईजना मिलेर 2000मा चाहिँ घान्द्रुक बस पार्कबाट झिनु डाँडाको लागि अर्को गाडी पनि फेरि रिजर्भ गऱ्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीमा कोही छैन। यो चाहिँ हामी झिनु डाँडा पनि आइपुग्यौँ। 1 घन्टा जति झिनु डाँडा पुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो गाडीको यात्रा समाप्त हुने हो। अब यहाँबाट चाहिँ हामी ट्र्याकिङ गरेर 3 दिन अनि 2 दिन, 5 दिनको ट्र्याकिङ यहीँबाट हाम्रो सुरु हुने हो। अब हेरौँ ट्र्याकिङ रुट कस्तो रहेछ। यो रुट चाहिँ मेरो नयाँ अनुभव हुने हो। यो रुटमा अगाडि चाहिँ झुलुङ्गे पुल पनि देखिरहेको थियो। त्यो झुलुङ्गे पुल तैरेर अगाडि चाहिँ स्प्रिङ सावर अनि त्यसपछि हाम्रो ट्र्याकिङ यहीँबाट सुरु हुने हो। झिनु डाँडाबाट 3 घन्टा ट्र्याकिङ गरेर हामी चोमरोङ पनि आइपुग्यौँ। यो चाहिँ चोमरोङको होटल बुकिङ गर्दा 1500मा पर हेड खाना, बस्न अनि बिहानको ब्रेकफास्ट इन्क्लुड थियो। आज चाहिँ राति हामी यहीँ बस्ने। अब भोलि यहाँबाट उठेर अगाडिको लागि ट्र्याक। रुमबाट बिहानको क्या सही दृश्य देखिरहेछ। यो चाहिँ ढोका खोल्दा झ्यालको क्या सही दृश्य साथ नै हाम्रो बिहानको सुरुवात एकदम मुड फ्रेस भएको। अब भोलि यहीँबाट हामी ट्र्याकिङ।